ए पुलिस
बाई पुलिस अङ्कल भनिदेऊ न। Bye bye police uncle.
खै
Bye bye भन्नु न सानो, यता हेरेर बाई बाई भन्नु न। म घुम्न हिँडेको भन न।
खै बाबा छैन।
छैन बाबा पछाडि आउँछ है अहिले, छिटो आऊ भन न, छिटो आऊ छिटो भन न।
जान्छु।
हेलो एभ्रिवान
कतै हिँडेको?
घुम्न भन्नु न।
काको पछाडि डिकीमा बसेर बदमास। पछिल्लो चाहिँ यहाँ लाउन बिर्सेछ, यहाँ खोल्दीमा चाहिँ लाउनु पर्यो अब। Hello hello everyone, good afternoon सबैजनालाई नमस्ते, म गुरुङ, welcome छ मेरो युट्युब च्यानलमा।
मिठो मस्त हावा, त्यो धुलो आउँछ भन्ने मात्रै हो क्या, नत्र त
हजुरहरू सबैजनालाई अनि मेरो ननी, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु।
बाइकमा कस्तो मजा आउँछ हिँड्नु। मलाई त बाइकै मन पर्छ, मलाई गाडीमा उहाँ आउने भए मलाई त बाइकै मन पर्छ।
अहिले चाहिँ मैले टप पनि लगाएँ, खोल्तीमा हालेको थियो, हतार भयो बल्ल लगाएँ। त्यही हो। अनि काठमाडौँ आयो हिजो चाहिँ ब्याङ्कतिर गएपछि बिजी भयो है।
म त सोएर बस्नु
अनि आज हामी चाहिँ फ्यामिली घुम्न जाँदैछौँ। आज शनिबार, भुन्टुहरू पनि छुट्टी होइन, भाउजू पनि छुट्टी, नानीहरू पनि छुट्टी छ।
सानो
अनि मेरो बदमास भदा एउटा यहाँ छ, अर्को ठुलो भदा र भाउजू चाहिँ ब्यागमा आउँदै हुनुहुन्छ।
ठ्याक्कै आज कोकिलाको एक हप्ता पछाडि बसिरहेको
अब हामी चाहिँ कहाँ जान्छौँ? हामी कहाँ जाने आज उमेश दाइ?
साखु
आज हामी साखु जाँदैछौँ, भाइरल मन्दिर।
साखु भाइरल मन्दिर
अब हाम्रो यो सिन्दुरले यस्तो भएछ, घुम्ने टाइम छैन, अब जाने बेला भयो।
होइन त भाइको टोपी
आज यो घुम्ने लास्ट होला सायद है, त्यही भएर फ्यामिलीसँग जाँदैछौँ। हामी अहिले चाहिँ नयाँ बस पार्क आउनु लाग्यो। अब हामी के के गर्छौँ दिनभरि म हजुरहरूलाई देखाउने नै छु। म अहिले चाहिँ बाई। अनि मलाई चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
बिहान बिहान न्यु हेयर कट यति काट्नु भयो
न्यु लुकमा, किनभने मेरो त्यो पहिलो वर्षतिर गरेको हाइलाइट थियो, अनि एकदमै लट्ट पर्ने है, धुलो धुवातिर हिँड्दा पनि गाह्रो भयो कि त्यो कपाल लिएर लट्ट परिजाने नेपालमा भिडियो भने। त्यहीमाथि झन् बिजी बिजी यता घरतिर माइततिर यता काठमाडौँ चितवन गर्दा त मेरो कपाल कस्तो ड्यामेज भयो कि लट्ट पर्नै नसक्ने भयो।
अहिले त सानो
अनि मैले आफै आज घरमा हेयर कट हानिदिएको, मोटाएर झन् पकुली भएछ।
हेयर कट
अनि यस्तो कट लिनु एकदम पकुली देखेको छैन मलाई।
हाइकट हाइकट पनि होइन,
के कस्तो देखेछ गाइजहरू भन्नु न।
काट्यो
काट्यो अरे सानोलाई।
खै
कहाँ काट्यो सानो?
बेसी भने नि ए अस्ति नै पोलेको ठाउँमा होला नि।
बदमास। हाई गर्नु सानो, सानो हाई गरिदेऊ। हाई, हामी घुम्न जाने हो भनिदेऊ।
I love you भन न सानो, यता हेर न, I love you भन। हाम्रो कान्छा सर चाहिँ पछाडि डिग्गीमा सुतिरहनु भएको छ।
हाई कान्छा,
हेलो नु गरेको ए हाँस
सुत्ने ठाउँ ठिक्क भएछ। हामी चाहिँ बाटोमा जुस खानु लाग्यो।
ए तिमी
म पाइनएप्पल खाने।
चाहिँ के खाने हो?
स्याबास।
मिठो छ
जुस खानु लाग्यो, भाउजूले पर्खेको यहाँनिर बन्दैछ जुस।
ओ दिदी
यहाँनिर चटपटे खाँदै
कुरिरा
भदाहरू चाहिँ यहाँ आइसक्रिम खाँदै। अभि पनि आयो बाबा।
के भएर चटपटे कसले देऊ न?
ए हुन यो पिरो हुन्छ, बाबासँग बसेर फेरि अहिले गाडीमा आयो।
ए भन
ए अभिको बाबा ए अभिको टाउकोले छेकेर अभिको
एउटा दाजुभाइ
बाबा
बाबा र काका, अनि पछाडि अर्को काका र काकी आउनुभयो, आउनुभयो।
बाबा बाबा आउनुभयो।
बाबा आउनुहोस् भन न, आउनुहोस्।
आउनुहोस् बाबा, आउनुहोस् आउनुहोस्।
राम्रो उयो रहेछ क्या,
यता कस्तो राम्रो आलुको बारी रहेछ।
दामी क्या हो।
हाम्रो आन्टीले आलु बारी हेर्दै हुनुहुन्छ। कस्तो
अब चाहिँ हामी आइपुग्नु लाग्यो। कहाँ हो रे हामी आएको ठाउँ?
हाई
साखु।
पपुलो।
हेलो एभ्रिवान, म गाडीमा चढेको भन न,
म गाडी चलाएको।
म डिक्कीमा चढेको गाडीको भन न।
म क्युट छ भन न, यता हेर न।
छैन छैन छैन।
बाबा
बाबा पछाडि आउनु हुँदैछ भन न।
बाबा
हाम्रो आन्टी चाहिँ उता उता हेरिरहनु भएको छ। हामी चाहिँ कता आएको अरे?
भाइरल मन्दिर अहिलेको
भाइरल मन्दिर साखुको अहिले
श्री पीठ श्री पठन धाम मन्दिर।
यता माइजी हुनुहुन्छ।
चटपटे पानीपुरी त यतै रहेछ, अघि खाए बाटोमा।
भाइ बाबा आउनुभयो।
अभिराज दिदी माया गर्छ, दिदीलाई माया गर्छ। अहिले चाहिँ यहाँ सबैजना भेट हुनुभएको छ। यो भाइरल मन्दिर आइपुगेको छौँ हामी। बाबाको प्यारो छोराहरू बाबासँग मात्रै हिँड्ने अरे। आमामा। पञ्चमहालक्ष्मी मन्दिर सबैजना आउँदै हुनुहुन्छ मिलेर। हाम्रो मामा हुनुहुन्छ।
देखायो मन्दिर।
श्री पञ्चलक महालक्ष्मी मन्दिर श्री के हो पीठ प्रवेश। हामी चाहिँ अब शीश महल दर्शन गर्न हिँडेको। यहाँ हाम्रो मैजी र आन्टी अगाडि छिर्नुभयो अनि पछाडि मामाहरू आउँदै हुनुहुन्छ। हाम्रो ठुलो आन्टी आउनुभयो, ठुलो मामा, उमेश मामा, हाम्रो अभिराज डन आयो। खै हाम्रो अर्को मामा र मैजी त आउनु भएको छैन। यस्तो सिसाको महल हुने रहेछ। यहाँ सबैले दर्शन गर्दै हुनुहुन्छ। ढोगी गर सानो।
आमामा सपरिवार।
हामी चाहिँ शीश महलभित्र चारैतिर घुम्ने ठाउँमा घुमिरहेको। हाम्रो आन्टी अगाडि अगाडि जाँदै हुनुहुन्छ। हाम्रो सानो पछाडि पछाडि आउँदैछ है। ए गयो गयो सबैसँगै। केही नरहेछ, यस्तो मात्रै रहेछ है। यो भित्र पनि भगवान्को फोटो रहेछ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। यहाँभित्र फोटो खिच्दैछ। हाम्रो आन्टीहरूको फोटो सुट भइरहेछ। यहाँ क्यामेराम्यान दुई दुईजना चाहिँ बसिरहनु भएको थियो नि। आमा, हाम्रो सानो कहाँ घुमेर आयो?
ठाउँ चाहिँ दामी रहेछ है। एउटा भिडियो पनि बनाएँ हामीले। अब हामी माथि गयो, यहाँ माथि डाँडामा चढेर तलको भिडियो देखाउने छौँ। यहाँनिर जाँदैछ काले चिया कालेको रिल्स बन्दैछ यहाँ। माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ। ल ल ल सानो फोटो खिची गर, खिची गर। आउनुहोस् त कान्छु,
टाइगर जाने हो,
आउनुहोस् त बाबाले बोकेर
टाइगर जाने हो है।
खसीको बाख्रा खाने।
टाइगर छेउमा गएर है
ल ल ल आऊ गाइजहरू। कान्छु।
हजुर भन्नु।
ल अब चाहिँ हाम्रो बाँकी लास्ट यहीँ हो फोटो खिच्ने ठाउँ। यहाँबाट छिरेर अनि आजको घुमाइ चाहिँ सकिन्छ। भित्र गइसक्यो सबै।
हामी चाहिँ अब बाघको मुखभित्र छिरेको।
छिर्यौँ है गाइजहरू।
हामी छिर्यौँ है, छिर्यौँ गाइस
फ्ल्यास लाइट बाले त उज्यालो आउँथ्यो होला नानी है।
हो। हामी चाहिँ छिरेको।
अलिअलि चिसो रहेछ, चिसो
पानी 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 रहेछ यता।
बाटो निहाल्नु कस्तो राम्रो है।
बाटोमा नि राम्रो राम्रो रहेछ, पानी बग्दै रहेछ बाटोमा। हाम्रो आन्टी र माइजी अगाडि हिँड्दै हुनुहुन्छ अनि अरू चाहिँ अघि नै गइसक्यो भित्र फोटो खिचेर।
अरू चाहिँ गइसक्यो।
हामी चाहिँ यस्तो फोटो खिचेर बिजी भएको। ओ यहाँ त मन्दिर भगवान्को चित्र नि रहेछ, के अरे मूर्ति।
यहाँ त फेरि यस्तो मान्छे बाबुहरू गयो माथि।
घुरै घुर रहेछ यहाँ त।
ठ्याक्कै उस के भयो गुप्तेश्वर हामी त छिरेन त्यहाँ त अस्ति पोखराको कस्तो डरलाग्दो पर्छ नि त यस्तै। अब गोली हाम्रो यही चाहना यही पुरा भयो।
ओके,
यस्तै छ सेम पानी
बाटो चाहिँ राम्रो रहेछ, पानी आउँदो रहेछ यहाँ।
अनि मन्दिर छ भित्र, कोइहाली मन्दिर रहेछ, यस्तै छ सेम।
ए यहाँ पनि मन्दिर रहेछ
सरस्वती माता रहेछ।
राम्रो, यहाँ पनि मन्दिर रहेछ। ए फाइनल्ली हामी माथि आइपुगेछौँ। यति नै रहेछ बाटो। यस्तो मूर्तिहरू रहेछ। हामी फर्किनलाई त उकालो चढेर झर्न पर्ने पो रहेछ।
यस्तो काँडा घारीमा पो निस्किनु रहेछ त।
हिँड्दा गाइस यस्तो बिना जङ्गलै जङ्गल पो रहेछ यता त। हाम्रो मामा आन्टी मैज्यू बाबु अगाडि हिँड्दैछ। यस्तो उकालो रहेछ है, लोत पर्ने भयो। आन्टी यता हेर्न, सानो
दिनभरि एउटा केला खायो।
हेर्नु त, यस्तो जङ्गल पो रहेछ। थकाइ लाग्यो। हाम्रो आन्टीको कपाल चाहिँ राम्रो देखिएछ। हामी the burger हाउसमा साखुको खाजा खानलाई आएको। हामी भित्र पस्दैछौँ। हामी चाहिँ भित्र पसेको ल अब खाजा खानलाई। यहाँ हाम्रो माइ चाहिँ पस्नु भयो।
मेरो चाहिँ चाउमिन पिज्जा खाँदैछ गाइजहरू। यस्तो खानुपर्छ क्या बर्गर, त्यही भएर मलाई त मन पर्दैन।
के भएको?